हुन्छ हुन्छ केही खाना नहुने, अनि त्यसरी चाहिँ म धुप लगाएको।
त हिमेशको नाममा छ।
किन हिमेशको नाममा छैन सम्पत्ति रे? उसको पनि मेरै हो, मेरो पनि उसकै हो त। अहिलेसम्म कमाएको त डिभोर्स भएको छ छैन, तर गर्छु डिभोर्स। आइमाईले मात्रै सहनुपर्छ भन्ने छैन। हाम्रो समाज भनेको कस्तो समाज हो भने छोरी मान्छेले सहेर बस्ने जरी चाहिँ सहेर होइन। हाम्रो समाज भनेको कस्तो समाज हो भने, कस्तो हो भने मरेर गयो भने बिचरा भनेको भए पहिले मारेछ, झुन्डेर मरिछ, टर्चर भएर बिचरा होइन। अनि बाँचेर आफू बाँच्ने जरी आफू सास हुन अगाडि नै आफूसँग सास हुँदाखेरि नै आवाज उठायो भने चाहिँ के भन्छ थाहा छ? यहाँ कति बोलेको आमामामा यही आइमाई यस्तो, यही आइमाई नराम्रो, यही आइमाई खत्तम, यो आइमाईले गरेर यसको घर बिग्रेको। किनभने समाजको लागि हामी बाँच्ने होइन, होइन हो त? समाजको लागि हामी बाँच्ने हो होइन नि। त्यसैले म के भन्छु भने आफ्नो मनमा जे लाग्छ त्यही गर्ने हो। 2 दिनको जिन्दगी हो होइन। आज मरे भोलि 2 दिन हुन्छ, तँलाई म बिर्सिनै सक्दिनँ, तँ बिना मरिहाल्छु भन्ने हस्बेन्ड, बोयफ्रेन्ड, गर्लफ्रेन्डहरू पनि 13 दिनपछि चोखेर आफ्नो संसारमा हिँड्छन्। कोही काम गर्न हिँड्छन्, कोही बिहा गरेर हिँड्लान् 2 महिनापछि। त्यही भएर बाँचुन्जेल आफ्नो लागि बाँच्ने हो। कसैले मलाई घमण्ड देख्छ भने it's okay, thank you so much, म घमण्डी नै छु। कसैले मलाई लभिङ केयरिङ देख्छ भने thank you so much, म लभिङ केयरिङै छु। तर म अन्यायको पछाडि चाहिँ एउटा श्रीमानको कुरा चाहिँ मैले सहेर बसेको हो, अरूको चाहिँ सहन सक्दिनँ। किनभने घर जोगाउनु पर्छ, छोरी छ, छोरीलाई चाहिँ माया गर्नुपर्छ, छोरीलाई के अरे छोरीलाई राम्रो फ्यामिली वातावरण इन्भाइरोमेन्ट दिनुपर्छ भनेर बसेको मान्छे हो नि त म। तिमीहरूले मेरो भित्री कुरा देखेको छौ? छैनौ नि। मैले हिमेशको लागि कति गरेको छु, हिमेशको लागि कति लडेँ। सम्पत्ति सम्पत्ति नभन क्या, सम्पत्तिको लागि माग्ने भए त उसको नभएको घरको फ्यामिलीको मान्छे होइन त, ले सम्पत्ति भनेर माग्न सक्थ्यो नि त डिभोर्स दिँदा नि। मलाई चाहिन्न सम्पत्ति। काठमाडौँमा जति जोडेको छ छोरीको लागि राख्ने एउटा आमा भएपछि मेरो कर्तव्य हो। उसको घरको सम्पत्ति मागेको छु मैले, कहिले पनि मागिनँ, तेरै लागि भयो भनेको छु। तिमीलाई भित्री कुरा नसुनाऊ, सुनाउँदिनँ भन्दा नि बाध्य हुन्छ। कज यस्तो यस्तो नेगेटिभ माइन्ड, नेगेटिभ दिमाग भएको मान्छेले गरेर मेरो फेरि पारा। त्यही भएर म लाइभमा आएर बस्न मलाई त्यही भएर झ्याउ लाग्ने क्या। खास आउन त मन लाग्छ, अनि कसले के भनिदिन्छ चित्त दुख्छ, चित्त दुखेपछि बोल्नै पर्ने हुन्छ, हो कि होइन भन्नु त? अनि त्यो मिना र देविकाको झगडामा यति राम्रो मान्छे किन परेको यति? यस्तो हेर्नु है, मान्छे भन्ने सबै राम्रो हो, देविका पनि नराम्रो होइन, मिना पनि नराम्रो होइन, सबै राम्रो मान्छे हो। परिस्थिति, समय, सिचुएसनले मान्छेलाई बिगार्छ के, नराम्रो बनाउँछ क्या, त्यो बुझ्नुपर्ने कुरा हो होइन। मैले तपाईँहरूले देख्नु भएको छ, मैले 1 वर्ष अगाडि हिमेश दाईलाई कसरी बोलाएँ घरमा, कसरी बोलाएँ, पछि लागि लागि आइज छोरीको लागि आइज, छोरीको लागि आइज, छोरीको लागि आइज, छोरीको लागि सँगै बस्नुपर्छ, मलाई छोडिदे, मलाई नहेर बरु, मसँग नसुत बरु, म त फेरि बोलेपछि यस्तै हुन्छ क्या मेरो पारा, छोरीको लागि बसिदे भनेको हो नि त मैले। तर म अब सक्दिनँ, मैले भनि नै सकेँ, अब बस्यो भने त मेरो बेइज्जत हो। घरि बस्ने घरि छुट्ने, घरि बस्ने घरि छुट्ने, समाजमा रमिता, त्योभन्दा त बरु उहाँ आफ्नो संसारमा खुसी, म छोरी हेरेर खुसी भएर बस्छु होइन र?
ए लाइफ साइफ नहाँस्ने दिमाग खराब।
जे भयो नि तिमी स्ट्रङ छौ। Thank you so much Amelia, thank you so much. Yes I am strong होइन। म त म आफूले म भन्छु नि, म महादेवको बहुत बडा फ्यान हो होइन। मलाई हस्पिटल भनेको डर लाग्छ, हस्पिटलको सिडी चढ्न डर लाग्छ नि है। जब कि त्यो श्रीमानलाई थाहा छ मेरो श्रीमती यस्तो छ, मेरो श्रीमतीलाई गाह्रो छ, हस्पिटल भनेकी डराउँछ, डिप्रेसन छ, रात पऱ्यो कि अँध्यारोदेखि डराउँछ, एउटा एक्लो कोठामा बस्न डराउँछ। It's okay, मेरो लागि सोचेन, मरे नि मरोस् लाग्यो, तर त्यो छोरीको लागि सोच्ने कि नसोच्ने? मसँग त छोरी पनि छ नि, म मऱ्यो भने त छोरी भित्रै ग्यासहरू त्यो लाइटरहरू पड्काएर केही जलाइदियो भने ठुलो भइसक्यो होइन, केही गरिदियो भने होइन। अब म बिहोस हुने मान्छे, बेला बेलामा प्यानिक अट्याक आउँछ, बिहोस होला, हात खुट्टा लला, छोरी बारदलीबाट खस्यो भने, ढोका खोलेर कतै हिँड्यो भने छोरीको माया त हुनुपर्छ नि त। म त्यस्तो छु भनेपछि मेरो माया त भएन अरे। छोरी छोरी भनेर मात्र हुँदैन, मेरो छोरी कर्तव्यनिष्ठ कर्तव्य निभाउनु पर्यो एउटा बाउ भएर। मलाई चाहिँ मेरो घर बिगार्न छ, घरबार बिगार्न मन छ? छैन कदापि पनि, भगवान्को कसम छैन। तर आजिद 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 भएर चाहिँ मैले ल अब म सक्दिनँ, नमस्ते भनेको हो क्या कुरा चाहिँ त्यो हो। ल साथीहरू, अब लाइभ टाइम सकिन लाग्यो, अब 5 मिनट ल, अनि म धेरै बस्दिनँ। हो त नि, समाज कस्तो छ, भोलि मऱ्यो भने बिचरा मरी चाहिँ है त्यो राइट रहेछ, बाँचुन्जेल आवाज उठाउँदा थुक्क त खत्तिनी त खत्तम, सम्पत्ति लुटिस्, सम्पत्ति खाइस्, सम्पत्ति लुटेको चाहिँ देखेको छ तपाईँहरूले भन्नु त ल, मैले देखेको छ कि हिमेशले पर्सनल्ली आएर मेघाले सम्पत्ति लुट्यो भनेको छ, भनेको छ। हिमेश सर पनि नराम्रो मान्छे होइन, एटलिस्ट मलाई चित्त बुझेन, त्यो नराम्रो हो, समय नराम्रो हो, समय गलत हो क्या। मलाई चित्त बुझेन, उहाँलाई म चित्त बुझेन, खास गरी मलाई भन्दा नि उहाँलाई म चित्त बुझेन। जबरजस्ती हङ्गामा गरेँ, जबरजस्ती ल्याएको माया टिकेन, मलाई टक्सिक लाग्यो त्यो माया। अब सकिँदैन बस्न, that's it. अब के भन्नु त्योभन्दा बढी। जे भए दिजु राम्रो हुनुपर्छ, खुसी हुनुपर्छ। हो नि यार, मैले भने त इक्जाम्पल दिएँ त। अब के अरे त्यो हिजो भर्खरै जन्म के अरे, अब हामी आज म मरेँ रे, ल म सुसाइड गरेँ रे होइन, मेरै छोरी एक्जाम्पल, 13 दिनमा छोरीले त जुठो पार्न पर्दैन होइन, 4 दिनमै उम्किन्छ हामी छेत्री बाहुनको। के अरे 4 दिनपछि त्यो छोरी आफ्नो काममा हिँड्छ होइन, आफ्नो लाइफ हुन्छ उसको। 1 महिना मेरो याद आउला, 2 महिना याद आउला, 3 महिना, 3 महिनापछि उसको छुट्टै संसार हुन्छ। हो बेलामा आमा भनेर सम्झिली दुःख पर्दा होइन, तर जति नै मै हो त म बिना मरिहाल्छु भन्ने पनि कोही पनि मरेका छैनन् क्या यहाँनिर। रोमियो जुलिएट कोही पनि छैन, त्यही पनि 21st century कलियुगमा। त्यही भएर यस्तै हो साथीहरू, छोडिदेऊ माया। मामु जोइन मी रे प्लिज। म त ऊ त्यो फुच्ची डन भन्ने त्यो बहिनी आएको रहेछ, म कसैलाई पनि लाइभमा जो के अरे गेस्टमा लिँदिनँ क्या, मलाई कस्तो झ्याउ लाग्छ गेस्टमा लिनलाई।
केही नै हामी निस्किन आँटेको,
को को आयो अब निस्किन आँटेको, गेस्टमा म कसैलाई पनि लिँदिनँ, निस्किन आँटेको।
ननिस्किनु।
त्यही भएर साथीहरू त्यो भनेको चाहिँ के हो भने, कार्की मनीगन फाल त एउटा, तिम्रो लाइफमा तिम्रो त त्यही याद आउँछ, साथी राख ल गेम खेल्छु अनि त्यसो कोइन फाल भनेको त तिमी त के गरेछौ, अर्कै केटीलाई गएर दिएछौ गर्लफ्रेन्डलाई होइन। तिमी त खत्तम मान्छे, तिमी साथीको नाममा धब्बा तिमी हो कि नै? कति धेरै एक्सेप्ट आएको, कति धेरै एक्सेप्ट आएको।
त्यस्तो धप्पा हुने हो।
ए
कुरो जोइन गर्ने भनेको मलाई मात्रै हो,
म जोइनै गर्दिनँ कसैलाई नि क्या।
मलाई चाहिँ गर्छ है फेरि। अहिले त सँगै भएर मात्रै
मलाई झ्याउला के भने अलि नजिकको रिलेसन भयो नि ल जोइन गरौँ बसौँ भन्नु, गेस्टमा जोड्नुहोस् रे, गेस्टमा जोड्दिनँ, पहिला यहाँनिर मनीगन फाल, जाबो 700 रुपियाँ फाल्न सक्दैन,
हामी कस्तो राम्रो देखायो, मलाई कस्तो राम्रो देखायो।
10वटा मनीगन देऊ अनि बल्ल तिमीलाई लाइभमा जोइन गर्छु। तिमी गफाडी हौ नम्बर 1, तिमीसँग मेरो केही नाता छैन।
बुटवल कमसिस ओके,
कल गर्छु रे, कलमा मनीगन आउँछ?
मलाई नि बोलाउने बुटवल प्लिज, मेरो मम्मीलाई मात्रै होइन।
बुटोल के हो कम आमामा इङ्ग्लिस बुटोल कमसिस रे।
कमसिस रे क्या
मेघा मलाई लास्टै मनपर्छ, धन्यवाद, thank you so much.
मेगा मलाई। A उहाँ नाटक भन्ने त्यही अस्ति हाम्रो लाइभमा आउने हो।
ऊ त त्यस्तै हो, कता कता जाने अनि त्यसपछि त्यस्तै हो।
कति केजी छ रे जुगा छैन अहिले। जोइन नगर्ने नगर्ने नगर्ने, कट्टी
आमामा जोइन नगर्ने रे छौ, तिमी पनि छौ,
कट्टी भइसक्यो तपाईँ त। नगर्ने नगर्ने
जोइन गर्छु ल।
किन गरेको? ल म न्यु नगर्छु, ल म न्यु गर्छु ल।
रबिना भएन खै कता गयो?
मलाई एक्सेप्टै गरेन।
एक्सेप्ट गर्न पनि आएन क्या हो, जोइन नगर्ने, जोइनमा आऊ छिटो।
नगर्ने होस् म्याम रे, नगर्नु न त, कसले गर्नु?
आफैले सोध्छ आफैले नगर्ने, नगर तिमी जाऊ कट्टी, तिमीसँग तिमी त बोल्नै छाड्यौ,
माइसा खै त नि स्कुल गएको।
तिमी त बोल्नै छाड्यौ, तिमी र मेरो त दुश्मनी त थिएन त।
मसँग चाहिँ दुश्मनी थिएन भन्नु न,
होइन मसँग बोल्न छाड्यो के कस्तो भने भने
मसँग नि बोल्न छाड्यो। निष्ठुरी निष्ठुरी,
तिम्रो मेरो त केही दुश्मनी त्यस्तो थिएन त है, मैले त के बिगार्दैन है तिम्रो। कुमार दाई, कुमार दाई भन्नु पर्यो, कुमार दाई तिम्रो मैले के बिगार्दै कुमार दाई, तिमी त बोल्नै छाड्यौ त।
कस्तो भोक लाग्यो यार।
कता छौ अहिले? कारखानामा हो कि कता छौ नानु?
त्यही भयो हजुर।
मलाई हेला गर्ने, मलाई हेला गर्ने होइन, आमा छोरी मिलेर पक्का।
हामी कसैलाई जोइनै गर्दैनौँ कहिले पनि।
म जोइन गर्दिनँ के, मलाई गेस्टमा जोइन गर कि त न कि त यही रबिना जस्तो नजिकको हुनु पर्यो।
रबिनाको के हुँदैछ? रबिना के हुँदैछ विदेशको रे?
ट्याटो हान्दैछु।
हुन्छ चाँडै अब एयरपोर्टको भ्लग देख्नुहुन्छ तपाईँले।
कसले सोध्यो?
यहाँ सोध्नु भएको छ क्या नबिना, सायद नबिना घिमिरे।
ए रबिनाको के हुँदैछ विदेशको रे?
हजुर
प्रोसेस हुँदैछ यसको पनि, के मिल्दैन कता के मिल्दैन।
के देखाएको नानु?
म ट्याटो हान्दैछु रे। कहाँ
मलाई नि हान्न लानु न।
कुमार दाई
कुमार दालाई त भन्नु।
कहाँ छौ? भक्तपुर हो? तिम्रो ट्याटो हान्ने ठाउँ त भक्तपुर भनेर सुनेको थिएँ।
भर्खर उता जडीबुटी लगेर आएको यार,
जोइन गर अरे।
पुऱ्याइदिन।
अहिले नजिस्किराख है क्या हौ। ल
तिमीहरू दुईजना के हो हाँ पारा?
हामी दुईजना यस्तै हो, बोल्ने होइन त्यहाँ।
लाइभमा आएर चाहिँ बोल्ने के, ऊ पनि त्यस्तै अनि कार्की डेभिड पनि त्यस्तै। लाइभमा चाहिँ यिनीहरू बोल्छन्, रियलमा चाहिँ को के हो वास्तै छैन।
ए
को मान्छे के हो तिमीहरूलाई वास्तै छैन रियलमा त। तिमीहरूको त लाइभमा चाहिँ आयो भने पनि रिक्वेस्ट पठाउने।
खै त्यो यसको पारा चाहिँ के हो भने त्यही हाँ म
खोइ मेरो पुरानो साथीहरूलाई सेयर गर्नु पर्यो यार।
के हो बाख्राले त मात्रै हानिन्छ कि के हो?
के सोध्नु भएको थियो र राम्रोसँग? सरी ल, के सोध्नु भएको थियो?
बाख्राको प्रगति राम्रो।
पहाड घर कता हो भनेको त्यो त्यही भनेको होला नि त।
के सोध्नु भएको थियो?
अनि त्यहाँ इमोजी पनि कस्तो पठाएको छ त त्यो हेर्नु न पहिला। त्यही पहाड घर कता हो भनेर सोधेको अनि इमोजी कस्तो दिएको।